लुतो सबै प्रकारका पशु तथा मानिसमा सूक्ष्म बाह्य परजीवीद्वारा लाग्ने सबै मौसममा देखिने, नेपाल सबै क्षेत्रमा पाइने, खास गरी सुदूरपश्चिमाञ्चलका पहाडी जिल्लाहरू बढी देखा पर्ने छालाको सरुवा रोग हो। खास गरी भेडा र बाख्रालाई बढी असर गरी प्रत्यक्ष क्षति पुर्याउँदछ।
The time is 16 o'clock.
कारण माइट नामक सूक्ष्म परजीवीले गराउँछ। यो अन्य कारणमा सन्तुलित आहारको कमी, गोठको सरसफाइ र व्यवस्थापनको कमी भएमा लुतोले बढी असर गर्दछ। रोग सर्ने तरिका, मोड अफ ट्रान्समिसन। लुतो रोग लागेको रोगी पशुको सोझो प्रत्यक्ष लसपस भएर वा रोगी पशुले कुनै खम्बामा जिउ दल्दा कुनै कारण स्वस्थ पशुले त्यही खम्बामा जिउ दल्न पुग्दा रोग सर्दछ। लाइफ साइकल। वयस्क माइट छालामा र छालाभित्र रहन्छ। त्यहाँ अन्डा प्युपा लार्भा बनाई नयाँ सूक्ष्म माइट बाहिर निस्कन्छन्। यी नयाँ माइट्सहरू नै परिवर्तन भई वयस्क माइट बन्दछन्। यसरी छालामा लुतो लगाउँदछ। लुतो उत्पन्न गर्ने माइटको नामको आधारमा लुतो नामाकरण निम्नअनुसार गरिएको छ। सारोप्टिक लुतो। यो जातका माइट सबै प्रकारका पशुमा देखिए तापनि सबभन्दा बढी ऊँटमा देखिन्छ। यो जातको माइट पशुको छालामा भित्रसम्म गडिएर बस्दछ। साथै यो प्रकारको लुतो पाक्ने खालको हुन्छ। सरोप्टिक लुतो। यो जातको माइटको खास गरी भेडाको लुतो लगाउँदछ। भेडामा छालामा त्यति भित्रसम्म गडिएर नरहे तापनि भेडालाई ज्यादै असर गरी उन उत्पादनमा क्षति पुर्याउँछ। उन उद्योगमा सञ्चालनमा ठुलो समस्याको रूपमा देखा पर्दछ। डेमोडेक्टिक लुतो। यो जातको माइट गाई, भैँसी, बाख्रा, बङ्गुरमा देखिए पनि खास गरी कुकुरभन्दा सबभन्दा बढी असर गर्दछ। यो जातको माइटले पशुको छालाको रौँको प्वालहरूमा बढी असर गर्दछ। रौँ झर्ने, छाला बाक्लो हुने तर अरू लुतो जस्तो नचिलाउने हुन्छ। कोरोप्टिक लुतो। यो जातको माइटले अरू पशुभन्दा खास गरी गाई भैँसी लुतो गराउँछ। यो खालको लुतो पुच्छरको फेदबाट सुरु भई शरीरभरि फैलिन्छ, तर कहिलेकाहीँ घुँडा र बुङ्गुरको पछिल्लो खुट्टामा भैँसी असर गरेको भेटिन्छ। लक्षण सिम्टम्स। प्राय गरी पशुको टाउको, घाँटी, ह्याकुला र पुच्छरको भागहरूबाट सुरु भई शरीरको अन्य भागमा फैलिन थाल्दछ। छालाको रौँ ल्याउन झर्ने, छाला खस्रो बाक्लो हुने, पाप्रा लागेको देखिने, चिलाउने, टाँटी, किल्ला, खम्बा, भित्ता आदिमा जिउ डल्ने, घाउ खटिरा बन्ने र कहिलेकाहीँ पिप भई पाक्ने, दुध उत्पादनमा घटाउने, दुब्लाउँदै जाने, जीर्ण अवस्थामा हड्डीहरू बाङ्गिने, भैँसीको खुर खुर्किँदा सेतो खरानीको धुलो जस्तो झर्ने। त्यसै गरी सुदूरपश्चिमाञ्चलका पहाडी जिल्लाका भैँसीमा यसलाई खरी रोग पनि भनिन्छ। डायग्नोसिस। लुतो भएको छाला अलिअलि रगत आउन्जेलसम्मको गहिरो भाग ब्लेडले पाप्रा खुर्केर 10% पोटासियम वा सोडियम हाइड्रोक्साइड घोलमा एकछिन घोल्ने, राम्ररी घोलिसके घोलको लागि अलि अलि तताउने, त्यसपछि सेन्ट्रिफ्युज गर्ने। उक्त घोलको माथिको भाग फाली तलको भाग एक एक थोपा सफा स्लाइडमा राखी सूक्ष्मदर्शक यन्त्रमा राखी माइटको प्रकार यकिन गरी लुतोको प्रकार यकिन गर्न सकिन्छ। उपचार। लुतो भएको पशुलाई कसरी उपचार गर्ने भन्ने कुरा पनि यहाँ जानकारी दिन गइरहेको छु। लुतो भएको ठाउँमा गोठको राम्रो सरसफाइ व्यवस्थापन गर्ने, गोठमा राम्रो सरसफाइ व्यवस्थापन गर्ने, लुतो भएको ठाउँ वरिपरि राम्ररी रौँ काट्ने, टेट्रामोसोल साबुनले घाउ पखाल्ने, बेन्जोइट इमल्सन, एस्काबियोल सुई, एक्काबियोल, लुतोबियोल, स्काबलोसन र सल्फर सबलाइम अथवा गोल्डन लोसन पाउडर तेलमा फिटेर लुतोमा लगाउने सल्फर पाउडर। एन्टिहिस्टामिन सुई जिट एभिल सानो पशुमा 2 देखि 5 ml तर ठुलो पशुमा 5 देखि 10 ml, मासुमा 2-3 दिनसम्म सुई लगाउने। 4 नम्बर, यदि पिप भएको छ र एन्टिबायोटिक औषधि सुई लगाउने। 5मा आइभरमेक्टिन सुई समूहको औषधि मात्र प्रयोग गरी 1 ml प्रति 50 केजी शरीर तौल अनुसार छालामा हप्तामा एकपटक गरी 2-3 हप्तासम्म जम्मा 3 सुई लगाई सबै प्रकार लुतो र खरी रोग समेत निकै प्रभावकारी तरिकाले निको पारेको अनुभव छ। सहायक चिकित्सा भिटामिन ए, मिनरल र सुई भिटामिन ए, मिनरल र सुई सायोलोन 3 देखि 5 ml छालामुनि हप्तामा एकपटक लगाउने। प्रिभेन्टेसन। गोठ ओभानो हावादार प्रत्यक्ष घाम लाग्ने खालको हुनुपर्छ। गोठमा राम्रो सरसफाइ व्यवस्था मिलाउनुपर्छ। सबै पशुलाई नियमित वायु परजीवी विरुद्ध औषधि खुवाउनु गर्नुपर्छ। पोषिलो तथा सन्तुलित आहार तथा खाना दिने व्यवस्था मिलाउनु पर्छ। गोबर, मल, मूत्र सर्लक्क।
सर्लक्क बग्ने वा फाल्ने गरी गोठमा भन्दा कम्तीमा 100 मिटर फिट टाढा गहिरो खाल्डोमा फ्याँक्ने अवस्था मिलाउने र किराणु मार्ने औषधि फर्मालिन वा फिनाइल नियमित रूपमा छर्ने व्यवस्था समेत मिलाउनु पर्छ। खास गरी कुकुर बिरालोलाई हप्तामा एकपटक ब्लेच स्याम्पू वा नोटिक स्याम्पू लगाई नुहाइदिने गर्नुपर्छ। रिङवर्म सबै प्रकारका घरपालुवा तथा पशु तथा मानिसको रौँ तथा छालामा ढुसीद्वारा लाग्ने विश्वव्यापी सरुवा रोग हो। खास गरी कोठाभित्रै बस्ने बच्चा बच्ची, पाडापाडी, कुकुर बिरालो र मानिसमा बढी देखा पर्दछ। कजमा ट्राइकोफाइटन र माइक्रोस्पोरम समूहको नामक ढुसीले दाद लगाउँदछ। स्याम्पटम्स सर्वप्रथम घाँटी, टाउको, आँखाको डिल, कान, थुतुनो र जस्ता बिस्तारै फिला, पाता, ढाड, पुच्छरको फेदमा सुरुमा रातो रङको पैसा आकारको डाम भएको सानो भाग सुन्निएको, रौँ ठाडो भएको र बिस्तारै उक्त डाम भएको भागमा रौँ झर्ने, सेतो खैरो पत्र पत्र भई चिलाउने हुने, छाला पाक्लो खस्रो हुने र छालामा घाउ हुने, पिप बग्ने र दुख्ने भएकाले पशु खोच्याएर हिँड्ने, दुध उत्पादन घट्ने हुन्छ। डायग्नोसिस लक्षणबाट प्रयोगशालामा छालाको पाप्रा परीक्षण, 10% पोटासियम हाइड्रोक्साइड सोलुसन, लुतोको परीक्षण, लुतोको रोग निदानमा लेखिए अनुसार गरेर कल्चर गरेर ढुसीको हाइफी सूक्ष्मदर्शी यन्त्रद्वारा हेरेर दाद यकिन गर्न सकिन्छ। ट्रिटमेन्ट दाद भएको भागको रौँ छाला पत्र राम्ररी सफा गर्ने, व्हाइट फिल्ड मलम बिहान बेलुका 10 दिनसम्म लगाउने वा माइक्लोजेन्टा मलम दादमा 10 दिनसम्म लगाउने। ग्राउसोफुल्भिन एफपी 20-25 मिलिग्राम प्रति केजी तौल अनुसार आइडी फुल्भिन एनडिपिएल 125 मिलिग्राम ट्याब्लेट चक्की दिनको एकपटक 3 पटक एक दिन एक महिनासम्म खान दिँदा निकै प्रकार तरिकाले दाँत निको पारेको लेखकको आफ्नो अनुभव छ। साथै टिकबम क्याप्सुल न्यू इन्डियन हर्बल्स 1-2 क्याप्सुल 15-30 दिनसम्म खान दिने। धेरै चिलाउने छ भने जिट 5-10 ml मासुमा 1-2 3 दिन सुई लगाउने गरेमा सफल उपचार गर्न सकिन्छ। प्रिभेन्टेसन लुतोको रोकथाम लेखिए अनुसार गर्नुपर्छ। अर्को छ लिच। लिच भन्ने जुकाको जानकारी। यो पनि पशुको शरीर बाहिर लाग्ने बाह्य परजीवी जुका खास गरी हिलो पानीमा बस्ने गर्छ। गाई भैँसी राँगाले पानी खाने समयमा नाकभित्र पस्छ, रगत खाने काम गर्छ, जसले गर्दा पशु दुब्लाउने, रगत बग्ने, रक्तअल्पता हुने हुन्छ। ट्रिटमेन्ट पशुलाई 1-2 दिन पानी खान नदिने र चर्को घाम लागेको समय पानी खान दिँदा जुका बाहिर आउने गर्छ र फोर्सेपले तानेर निकाल्ने। नाकको प्वालमा क्लोरोफर्म र स्पिरिटको घोल, नुन पानी सोलुसन वा कपर सल्फेट सोलुसन फिटी पानी तथा तारपिन तेल वा सिटिसी झोल, लोरेक्सन स्प्रे, अमिलो चुक, सुर्ती पानीमा घोलेर नाकको प्वालमा सिरिन्जले तानेर केही मिनटमा जुका नाक बाहिर आउँदछ। 10-20 ml नाकभित्र राख्ने पशुलाई। काउमा राखी पशु टाउको 1-2 मिनट सिधा उचाल्ने र कहिलेकाहीँ जुका मरेर भित्रै चेप्लिँदै घाँटीमा जान्छ र पशुले निल्छ। आइभरमेक्टिन सुई समूह औषधि आइभोम्याक, निगलाक्सो, आइभरमेक्टिन भर्मिक, क्याम्पोरोम्याक 1 ml र सुईको पानी 1 ml मिसाएर सोलुसन बनाई केही थोपा नाकभित्र राखेको 10-20 मिनटमा जुका पछि झर्ने गर्छ। किरा फट्याङ्ग्राले टोक्ने, अरिङ्गाल, माकुरो, बिच्छी, मौरीले टोक्दा पशुलाई बेसरी दुख्ने, बेहोस हुने, टोकेको ठाउँमा सुन्निने, दुख्ने, छटपट गर्ने, दाना पानी नखाने हुन्छ। ट्रिटमेन्ट मौरी र माकुरोको अरिङ्गालले टोकेको ठाउँमा सोडाबाइकार्ब सोलुसन लगाउने, तर बिच्छीले टोकेको ठाउँको वरिपरि जाइलोकेन वा लिग्नोकेन र एड्रिनालिन 2% सुई लगाउँदा तुरन्त दुख्न निको हुन्छ। 2 नम्बरमा दुखेको कम गर्न डाइक्लोफेनेक सोडियम सुई 5-10 ml मासुमा 1-2 दिन लगाउने। एन्टिहिस्टामिन सुई र एबेलजिट हिस्टाल 5-10 ml मासुमा 1-2 दिन सुई लगाउने। सर्पले टोकेको खण्डमा के गर्ने? पशुहरू लगायत मानिसलाई समेत नमस्ते म्याडम। हजुर, पशुलाई मानिस समेत सर्पले टोक्ने सम्भावना नेपालको सबै भूभागमा क्षेत्रमा पाइन्छ, तर सबभन्दा बढी तराई क्षेत्रमा देखिन्छ। नेपालमा 17 जातका सर्पहरू पाइन्छन्, त्यसमध्ये 22 जातका सर्पहरू मात्र विषालु हुन्छन्। विषालु सर्पहरूमा करेतका 4 जात र कोब्राको 3 वटा जात, हरियो pit viper, mountain pit viper र रसेल्स भाइपरको 11वटा जात पर्दछन्। विषालु सर्पमा सबभन्दा बढी किङ कोब्रा पर्दछन् भने अविषालु सर्पमा एसियाटिक रक पाइथोनट, तराईमा कोब्रा र करेत सर्पको टोकाइको प्रमुख समस्या देखिन्छ भने पिट भाइपर सर्पको टोकाइ पहाड र हिमालयन क्षेत्रमा समस्या रूपमा देखिन्छ। नेपालमा किङ कोब्रा र कोरल सर्पको टोकाइलाई खास एन्टी स्नेक भेनम उपलब्ध नभए तापनि पोलिभालेन्ट स्नेक भेनम विशेष प्रकारको सिकिस्त प्रणाली अनुसारको लक्षण देखिन्छ। उक्त भेनम प्रयोग गर्न सकिन्छ। विषालु सर्पको टोकाइले मानिस र पशु दुवैलाई सिकिस्त, विषालु र असर गर्न सक्दछ। तर विषालु सर्पको टोकाइबाट हुने मृत्युदरलाई खास सावधानी अपनाएर प्राथमिक उपचार लाइन विशेष उपचार गरेर नगर्ने गराउन सकिन्छ र पशुहरूमा सर्पको टोकाइ थाहै नपाइकन हुन सक्दछ र पत्ता लगाउन एकदम गाह्रो हुन्छ। विषालु सर्पको टोकाइबाट चारवटा विषाक्त असरहरू कोगुलेटिङ, स्नायु चेतना हराउने र हेमोलाइटिक देखिन सक्दछ। सर्पको टोकाइ सबभन्दा बढी वर्षायामपछि साउनदेखि असोजसम्म देखिन्छ। सर्पको टोकाइ सबभन्दा बढी खुट्टा, टाउको, घाँटी, अनुहार र पुच्छर भागमा बढी देखिन्छ। पानीमा सेरोफेरोमा बस्ने सर्पहरू विषालु हुँदैनन् र घामन सर्प पनि विषालु हुँदैनन्। पशुहरूलाई सर्पको टोकाइको तथ्याङ्क नभेटिए तापनि वर्षको 10,000 मानिस यसको शिकार, 1000 मानिस यसको शिकार बनाउँछन् र करिब 17,000 माइल स्नेक भेनम सिरम निःशुल्क हुन्छ। नेपालमा सरकारले स्वास्थ्य मन्त्रालयले निःशुल्क उपलब्ध गराउँछ। सर्पको टोकाइ खास गरी बिहान बेलुका रात्रि समयमा बढी देखिन्छ र सामान्य सर्पले टोकेको बिरामी पशु, मानिस, बच्चालाई 10 भाइल एन्टी स्नेक भेनम सिरम चाहिन्छ। कज 22वटा विभिन्न जातका विषालु सर्पको टोकाइ। सिम्पटम्स स्थानीय टोकेको ठाउँमा बेसरी सुन्निने, दुख्ने, दन्त डस, दुईवटा तिखाको दाँतको बाहिर गाडिएको डाम, यो भाइपर सर्पको टोकाइमा प्रष्ट देखिए तापनि कोब्रा र करेतमा नदेखिन सक्दछ। रक्तस्राव हुने, निलडाम हुने, लसिका ग्रन्थि बढ्ने, पिलो तथा तन्तु कुहिने आदि। सुरुको लक्षणहरू वाकवाक लाग्ने, बान्ता हुने, पेट दुख्ने, मासु बढिने, ढोक्राउने, खिटपिट गर्ने आदि। प्रणालीगत लक्षण रगत बग्ने र नजम्ने हुने, भाइपर पिट भाइपर बढी हुने। स्नायुगत लक्षण सुँघ्ने र चाख्ने शक्ति कम हुने, बान्ता नहुने, आँखाको परेला सुन्निने, स्वर भाँसिने, अनुहारको मांसपेशीहरूको पक्षघात हुने, निल्न नसक्ने, र्याल बढ्ने, परेला झार्ने, घाँटी तरल तल झार्ने, श्वास प्रश्वास फेर्न गाह्रो हुने, आँखाको नानी फैलिने, अन्तमा मुर्छा भई मर्ने हुन्छ। रोग निदान डायग्नोसिस लक्षण दन्त ट्रिटमेन्ट उपचार बिरामीलाई ढाडस वा सान्त्वना दिने, जिउमा कसिएका रिङ कपडा डोरी हटाउने, टोकेको ठाउँभन्दा 6 इन्च माथि क्रिप ब्यान्डेज इलास्टिक डोरी बाँध्ने, सफा ब्लेडले टोकेको ठाउँमा चिरेर रगत बग्न दिने वा निचोरेर रगत बाहिर निकाल्ने, उक्त ठाउँमा पोटासियम परम्याङ्गनेट डोरीले पखाल्ने। यसरी बाँध्ने प्रक्रिया 30 मिनटमा 30 सेकेन्ड खुकुलो पार्ने अनि फेरि डोरी कसेर नजिक अस्पताल वा पशु चिकित्सालयमा पठाउने। टिटानस मासु कुहिनबाट बचाउन टिटानस टक्सोइड 3000 युनिट छालामुनि लगाउने। प्रेडनिसोलोन नि इभेन्ट अस्पताल वा पशु चिकित्सालय न्यून औषधि सोमा न्यून औषधि सोमूर्छा एन्टिभेनम प्रतिक्रिया सिरम क्षतिक्रिया र सहायक चिकित्साको रूपमा निम्न औषधिहरू गर्नुपर्छ। क्लोरामफेनिकोल ठुलोमा 10 मिग्रा, सानो बच्चामा 0.5 मिग्रा प्रति केजी शरीर तौल अनुसार मासुमा दिने। कोर्टिकोस्टेरोइड भेटकट प्रेडनिसोलोन ठुलो बच्चालाई 100 मिग्रा, सानोमा 2 मिग्रा प्रति शरीर तौल अनुसार सिरममा 6-6 घन्टाको फरकमा अवस्था हेरी दिने आदि आदि गरेर हामीले यो सर्पको उपचार पनि गर्न सकिन्छ। सर्पको उपचार।